नमस्कार साथीहरू, फेरि पनि म आइसकेको छु अर्को एउटा बङ्गुर पालन सम्बन्धी केही जानकारीहरू लिएर।
Did you? Did you?
साथीहरू, अहिले मेरो बङ्गुरहरूले दाना खाइरहेको छ।
Ting ting ting.
हामीले बङ्गुर पालन व्यवसाय गरिसकेपछि बङ्गुरको लागि दाना चाहिँ हामी आफैले नै बनाउँदाखेरि राम्रो हुन्छ। आफैले बनाएर दिँदाखेरि अलिक बढी फाइदा हुन्छ। यदि हामीले फिडको दाना खुवाएर बङ्गुरलाई पाल्दाखेरि त्यति धेरै फाइदा हुँदैन। हामीले आफ्नै फर्ममा बङ्गुरको लागि सन्तुलित दाना बनाउन सकिन्छ। साथीहरू, हामीले आफै दाना बनाएर बङ्गुर पालन व्यवसाय गरियो भने अलिकति बढी फाइदा हुन्छ। अब बङ्गुरको दाना बनाउँदाखेरि के के चिजहरू आवश्यकता पर्छ, कुन कुन चिजहरू मिसाएर बनाउन सकिन्छ भन्दाखेरि अब हामीले बनाउँदाखेरि मकै, धानको ढुटो, तोरीको पिना, बोनामिल, भटमासको पिना, आयोडिन नुन, गहुँको चोकर आदि मिसाएर हामीले बङ्गुरको लागि सन्तुलित दाना बनाउन सकिन्छ। साथीहरू, यस्तै छ साथीहरू। अब मैले चाहिँ 50% आफैले बनाएको दाना दिइरहेको छु र 50% चाहिँ फिडको दाना ल्याएर मिक्स गरेर दिइरहेको छु। राम्रै फाइदा भइरहेको छ, राम्रै रिजल्ट आइरहेको छ। हामीले सबै आफै बनाएर आफैले नै दाना बनाएर पाल्न पनि सकिन्छ। फिडको दाना मात्रै खुवाएर पालियो भने हामीलाई फाइदा हुँदैन, त्यति धेरै फाइदा हुँदैन। फाइदा त हुन्छ तर थोरै मात्रै। यस्तै छ साथीहरू, के गर्नु, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आफ्नै गाउँठाउँमा पैसा कमाउन सकिन्छ।
Did you? Did you? Ting ting ting.
काम गर्नु लजाउनु हुँदैन। बङ्गुर पालन व्यवसाय गर्नको लागि धेरै साथीहरू लजाउनुहुन्छ, आफ्नै गाउँठाउँमा बसेर कामहरू गर्न लजाउनुहुन्छ, तर त्यस्तो लाज मान्नु हुँदैन। हामीले जुनसुकै कामहरू पनि सम्मान गरेर कामहरू गर्नुपर्छ। हामीले राम्रोसँगले मन लगाएर जुनसुकै व्यवसाय गरियो भने पनि सफलता अवश्य पनि मिल्छ। यस्तै छ साथीहरू, मेरो बङ्गुरहरू अहिले राम्रै आम्दानी दिइरहेको छ। साथीहरू, यदि हजुरहरू पनि बङ्गुर पालन व्यवसायमा लाग्न चाहनुहुन्छ भने हजुरहरूले राम्रोसँगले एकचोटि अध्ययन गर्नुहोस्। हजुरहरूको गाउँठाउँतिर बङ्गुर पालन व्यवसाय गर्दाखेरि बङ्गुरहरूको बजार कतिको छ, बजारको समस्या छैन भने हजुरहरूले मजाले पाल्न सक्नुहुन्छ। यदि हामीले बङ्गुर पालन व्यवसाय गरेर बजार व्यवस्थापन गर्न सकियो भने एकदमै धेरै फाइदा हुन्छ यो बङ्गुर पालन व्यवसायबाट। बङ्गुर पालन व्यवसायबाट राम्रै आम्दानी लिन सकिन्छ है साथीहरू। हामीले विदेशमा गएर अर्काको खटनमा, अर्काको अर्डरमा बसेर 12 घन्टा 16 घन्टा काम गर्नुपर्छ। अनि तलब भनेको त्यस्तै हो, 30-40 हजारभन्दा बढी हुँदैन। बरु आफ्नै देशमा मन लगाएर कुनै पनि व्यवसाय गरियो भने यताउता बुझेर राम्रोसँगले कामहरू गरियो भने विदेशमा जति कमाइ त हामीले आफ्नै गाउँठाउँमा बसेर, आफ्नै नेपालमा बसेर कमाउन सकिन्छ। साथीहरू, तपाईँहरूलाई पनि बङ्गुर पालन व्यवसाय गर्ने इच्छा चाहना छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मेरो यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा म विभिन्न बङ्गुर पालन सम्बन्धी जानकारीहरू हजुरहरूलाई दिँदै जानेछु। साथै पाठापाठीको आवश्यकता पर्यो भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
मेरो सम्पर्क नम्बर म तल डिस्क्रिप्सनमा राखिदिनेछु। अनि तपाईहरुलाई बङ्गुर पालन सम्बन्धी कुनै जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म सकेसम्म तपाईहरुको जिज्ञासाको रिप्लाई दिने कोसिस गर्नेछु। यस्तै छ साथीहरू, बङ्गुर पालन व्यवसायबाट सन्तुष्टि नै छु, राम्रै आम्दानी भइरहेको छ। तपाईहरु पनि बङ्गुर पालन व्यवसायमा प्रवेश गर्न चाहनुहुन्छ भने थोरै लगानीबाट पनि तपाईहरुले बङ्गुर पालन व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ।
टिङ टिङ टिङ।
तपाईहरुसँग 2-4 लाख छ भने सजिलैसँगले बङ्गुर पालन व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। साथीहरू, बङ्गुर पालन व्यवसाय सुरु गर्नको लागि सबैभन्दा पहिले खोर बनाउनु पर्ने हुन्छ। त्यो खोरको लागि नै अलिकति बढी लगानी चाहिन्छ। खोर भनेको अलिकति सफा सुग्घर व्यवस्थित तरिकाको बनाउनु पर्ने हुन्छ। अन्त हामीले गाउँघरमा पाइने स्रोत साधनहरूबाट पनि बनाउन सकिन्छ। गाउँघरमा पाइने स्रोत साधनहरूबाट बनाइयो भने चाहिँ अलिकति सस्तो हुन्छ। यस्तै छ साथीहरू, बङ्गुर पालन व्यवसायबाट राम्रै आम्दानी हुन्छ, तर अलिकति मेहनत पनि गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ। दुःख गरे अनुसार आम्दानी पनि राम्रै हुन्छ। बङ्गुर पालन व्यवसाय गरिसकेपछि बङ्गुरहरूलाई विभिन्न रोगहरू पनि लाग्छ। हामीले बङ्गुरहरूलाई रोग लागेको बेला बेलैमा औषधि उपचार गर्न सक्नुपर्छ। अनि बङ्गुरको खोरहरू पनि राम्रोसँगले सफा सुग्घर गरिराख्नुपर्छ। दिनमा 2-3 चोटि सफा गर्नुपर्छ। यदि बङ्गुरको खोर फोहोर भयो भने रोगहरू लाग्छ, बिरामी हुन्छ। हामीले सफा गरिराख्यो भने बङ्गुरलाई त्यति रोगहरू लाग्दैन। यस्तै छ साथीहरू, बङ्गुरको हेरचाहमा एकदम हामीले ख्याल गर्नुपर्ने हुन्छ। खोरहरू सधैँ सफा राख्नुपर्छ। सफा राखियो भने, खोरहरू सफा राख्यो भने बङ्गुरहरू पनि राम्रोसँगले बढ्छ। राम्रोसँगले बढ्यो भने फाइदा पनि राम्रै हुन्छ, होइन त साथीहरू? ल है ल साथीहरू, तपाईँहरू पनि यदि विदेशमा हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँहरू पनि नेपालमा आएर बङ्गुर पालन व्यवसाय गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको इच्छा चाहना छ भने, बङ्गुर पालन व्यवसाय गर्न चाहनुहुन्छ भने आउनुहोस् नेपालतिरै, आफ्नै गाउँठाउँमा बसेर, आफ्नै देशमा बसेर बङ्गुर पालन व्यवसायबाट पनि मनग्गै आम्दानी गर्न सकिन्छ। छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। खाडीमा दुःख गर्दै हुनुहुन्छ धेरै नेपाली साथीहरू, कति दुःख पाउनु भएको छ है। 55-60 डिग्रीको घाममा 12-15 घन्टा काम गर्नुपर्छ। स्यालेरी भनेको त्यस्तै हो, 30-40 हजार हो। बरु त्योभन्दा आउनुहोस् नेपालतिरै, आफ्नै गाउँठाउँमा बसेर केही व्यवसाय गरौँ। यदि बङ्गुर पालन व्यवसाय गर्दा पनि हुन्छ, लोकल कुखुरा पालन व्यवसाय गर्दा पनि हुन्छ, बटाई पालन व्यवसाय गर्दा पनि हुन्छ। राम्रै आम्दानी हुन्छ। हामीले मन लगाएर गर्नुपर्छ कुनै पनि व्यवसाय गर्दाखेरि।
मम्मी, ल यहाँ दाइसँग बोल्नु, बोल्नु त।
हस्त साथीहरू, आजको लागि यति नै। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आगामी दिनहरूमा पनि म बङ्गुर पालन सम्बन्धी, लोकल कुखुरा पालन सम्बन्धी, साथै बट्टे पालन सम्बन्धी विभिन्न जानकारीहरू लिएर आउनेछु।
टिच्यु टिच्यु टिङ टिङ टिङ।